यस्ता उम्मेद्वार छन् जो निर्वाचित भए पनि सांसद बन्न पाउँदैनन्। मुद्दा लागेका छन् तर नेता बन्नु परेको छ। थाप्लोमा मुद्दाको भारी बोकेर सुशासनको गफ पनि गर्नु परेको छ। नयाँ भन्नेदेखि सुध्रिएर आयौं भन्नेहरू सबैले भ्रष्ट र दागी उम्मेद्वार बोकेका छन्। पार्टीले टिकट दिएर निर्वाचन आयोगले चुनावी मैदानमा पठाए पनि आम मतदाता सचेत बन्नुपर्ने उम्मेद्वार को को हुन्, विस्तृतमा हेरौं। रवि लामिछाने दुई पटक सांसद जित्दा पनि जनताको पक्षमा लामिछानेले काम गर्न पाएनन्। यसको मुख्य कारण मतदाता वा कुनै व्यवस्थाको समस्या नभई लामिछानेकै व्यक्तिगत त्रुटि बाधक थियो। दोहोरो नागरिकताका कारण उपचुनाव भयो। सर्वाधिक मत दिएर चितवन 2 का जनताले फेरि जिताए, तर फेरि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा निलम्बनमा परे। अर्थात् रविका मुद्दाको भार चितवन 2 का जनताले बेहोर्नु परेको छ। पछिल्लो समयमा पूर्वपक्षमा रहेका उनै रविले जेनजी आन्दोलनको फाइदा उठाई जेल ब्रेक गरे। पछि अदालतले धरौटीमा छाडेको थियो। उनले जितिहाले पनि शपथ खान नपाउने कानूनी व्यवस्थाकै कारण उनले आफ्ना मुद्दा महान्यायाधिवक्ता मार्फत फिर्ता लिन पठाएका पनि थिए, तर अदालतले अस्वीकार गरिदियो। लामिछाने उनै पात्र हुन् जो सुशासनको अभियानसहित निर्वाचनमा होमिँदै गर्दा उम्मेदवारी मनोनयनकै दिन पर्सा अदालतमा 1 करोड धरौटी बुझाएर आएका थिए। धरौटी बुझाउन गएकै कारण उनले समयमै उम्मेदवारी मनोनयन पनि गर्न पाएका थिएनन्। अब लामिछाने जतिसुकै ठूलो मतान्तरले विजय भए पनि सांसदको रूपमा शपथ लिन पाउने छैनन्। सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 जसले उनको सांसद पद निलम्बनमा पारेको थियो, त्यही दफा फेरि आकर्षित हुनेछ र लामिछाने सांसद मन्त्री केही पनि बन्न पाउने छैनन्। चितवन 2 को मत खेर जानेछ। उनै लामिछाने अहिले सबैभन्दा ठूलो सुशासनको गफ दिइरहेका छन्।
अब रवि लामिछानेको मुद्दा चाहिँ विचाराधीन छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा विचाराधीन छ 5वटा जिल्ला अदालतमा। अब यो पनि एउटा बडो चाहिँ डरलाग्दो स्थिति हो र एट the same time उहाँ चाहिँ चितवनमा चाहिँ चुनावको मैदानमा पनि हुनुहुन्छ। त्यसकारण उहाँ निर्वाचित भए पनि उहाँ चाहिँ पदभार ग्रहण गर्न चाहिँ पाउनुहुनेछ।
माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुद्दा खेपिरहेका व्यक्ति हुन्। रौतहट 1मा उम्मेद्वार बनेका छन्, तर विशेष अदालतमा मुद्दा चलिरहेको छ। उनी नै प्रधानमन्त्री भएका बेला हदबन्दी भन्दा बढी भएको जग्गा कर्मचारीलाई दबाब दिएर पतञ्जलि योगपीठलाई जग्गा दिलाएको अख्तियारको दावी छ। यही कारण उनको उम्मेदवारी विरुद्ध पनि उजुरी परेको थियो, तर निर्वाचन आयोगले दरपीठ गरिदियो। उनी पनि निर्वाचित भइहाले सांसदको रूपमा शपथ लिन पाउने छैनन्। भ्रष्टाचार निवारण ऐन अनुसार स्वतः निलम्बन हुने व्यवस्था छ। रौतहटको मत पनि खेर जानेछ। टेकबहादुर गुरुङ बदलिएको र सुधारिएको भनिएको कंग्रेसको पनि मती सुध्रिएको देखिएन। उसले पनि भ्रष्टाचारको मुद्दा लागेका र जिते पनि सांसद बन्न नपाउने टेकबहादुर गुरुङलाई मनाङमा उम्मेद्वार बनाएको छ। भ्रिकुटी मण्डपस्थित समाज कल्याण परिषदको स्वामित्वमा रहेको जग्गा भाडा प्रकरणमा विशेष अदालतले उनलाई दोषी ठहर गरेको थियो। गत निर्वाचनमा उनी निर्वाचित भए पनि शपथ लिन पाएका थिएनन्। सर्वोच्चको आदेशबाट उनी संसद त छिरे, तर दोषी ठहर भइसकेका व्यक्ति भएको र पुनरावेदन निवेदन सर्वोच्चमा विचाराधीन अवस्थामा रहेकाले उनी निर्वाचित भइहाले पनि सांसद बन्न पाउने छैनन्। मुद्दाको भारी बोकेर चुनावी मैदानमा उनीहरू आउनु नै जेनजी आन्दोलनको भावना विपरीत देखिन्छ। यसबाहेक नैतिक प्रश्न उठाउनु पर्ने उम्मेद्वार पनि थुप्रै छन् जो विगतमा कुनै न कुनै गम्भीर प्रश्नमा जोडिएका छन्। कसैमाथि अहिले पनि मुद्दा चलिरहेको छ। धनञ्जय रेग्मी रासोपाका तर्फबाट स्याङ्जा 1मा उम्मेद्वार बनेका धनञ्जय रेग्मी सुन तस्करीमा दोषी ठहर भएका व्यक्ति हुन्। विमानस्थल भन्सारका अनुसार 2074 पुस 7मा कतारबाट नेपाल आउने क्रममा उनले 3 बिस्कुट आकारका 30 ग्राम सुन तस्करी गरी नेपाल ल्याएको आरोपमा पक्राउ गरी मुद्दा दर्ता गरिएको थियो। 2077 सालमा उनले 1,40,165 रुपियाँ जरिवाना तिरेका थिए। केपी ओली नेतृत्वको सरकारले उनलाई पर्यटन बोर्डको सीईओ पनि बनाएको थियो। त्यसबेला पनि उनी विवादमा परेका पात्र हुन्। अहिले रासोपा छिर्ने बित्तिकै उनी आफूलाई निर्दागी र नयाँ देखाइरहेका छन्। नीतिमा भण्डारी कार्की उनलाई रासोपाले सर्लाही 1मा उम्मेद्वार बनाएको छ। उनी 33.5 किलो सुन तस्करीमा प्रत्यक्ष जोडिएका बाजेको सेकुवा रेस्टुरेन्टका सञ्चालक चेतन भण्डारीकी पत्नी हुन्। त्यसबेला फरार भएका भण्डारीलाई इन्टरपोल मार्फत नेपाल झिकाएर 2 वर्ष अघि 10 लाख रुपियाँ धरौटी बुझाएर उनी रिहा भएका थिए। सम्पत्ति शुद्धिकरण लगायत मुद्दा अनुसन्धानकै क्रममा अहिले पनि रहेको बताइन्छ। उनैकी पत्नीलाई रासोपाले उम्मेद्वार बनाएको छ। यसले पार्टीको सुशासनको नारामा गम्भीर प्रश्न उठाएको छ भने जिल्ला स्तरका कार्यकर्तामा खैलाबैला छाएको छ। दलबहादुर फडेरा एमालेका तर्फबाट हुम्लामा उम्मेद्वार बनेका छन्। उनी बालबालिका तस्करीमा संलग्न रहेको तथ्य खुलेको छ। निशुल्क शिक्षा दिलाउने प्रलोभन देखाएर अभिभावक स्वयंलाई किर्ते कागजात तयार पारेर बालबालिकालाई धर्म परिवर्तन गराउन भारतको एक संस्थामा पठाउने गरेको खुलेको छ। उनले भारतको माइक जब सेन्टरमा बालबालिका लैजाने गरेका थिए। उनी नै देश बचाउने दावी गर्ने पार्टीबाट उम्मेद्वार बनेका छन्। विजय कुमार गच्छेदार सुधारिएको भनिएको कंग्रेसले बिग्रेको छवि बनाएका विजय कुमार गच्छेदारलाई सुनसरी 3मा उम्मेद्वार बनाएको छ। उनी ललिता निवास जग्गा प्रकरणमा मुछिएका पात्र हुन्। 2080 फागुनमा विशेष अदालतले सफाई दिए पनि यो कदममा स्वयं अख्तियारले प्रश्न उठाएको छ। गच्छेदारले बदनियतका साथ ललिता निवास सम्बन्धी फाइल मन्त्री परिषदमा पेश गरेको तथ्य पुष्टि हुँदाहुँदै पनि विशेष अदालतले गोलमटोल रूपमा त्यसको व्याख्या गरेको र सफाई दिएको भनी अख्तियार स्वयंले आरोप लगाएको छ। त्यस्ता पात्रलाई सुधारिएको कंग्रेसले च्यापेको मात्र छैन, उम्मेद्वार बनाएको छ, जिताउन लागि परेको छ। सुलभ खरेल रूपन्देही 3 मा रासोपाका तर्फबाट उम्मेद्वार बनेका छन्, जसले भदौ 24 गते सर्वोच्च अदालत जलिरहँदा खुसी मनाएका थिए। उनकै भाषामा भन्ने हो भने अदालत जल्दा तपाईहरूको मन रोएको छैन होला, तर मेरो मन एक रत्ती पनि रोएको छैन भन्दै उक्साहटपूर्ण अभिव्यक्ति दिएका थिए। कृष्ण कुमार कार्की मोरङ क्षेत्र नम्बर 2 मा रासोपाका उम्मेद्वार छन्, जो भदौ 24 गते संसद भवन जलाउनमा सक्रिय पात्र हुन्। उनको फेसबुक वालमै भवन जलाएका तस्बिर सगौरव राखिएका छन्। हामीले संसद भवन जलायौं, आगो बाल्यौं भन्दै खुसियाली मनाएका थिए। त्यही संसद जलाएर त्यही संसद छिर्न रासोपाबाट उम्मेद्वार बनेका छन्। यति मात्र होइन, टेरामोक्स खरिदको एउटै प्रक्रियामा संलग्न मोहनबहादुर बस्नेतमाथि मुद्दा चल्दा जोगिएका ज्ञानन्द बहादुर कार्की सुनसरी 4बाट उम्मेद्वार बनेका छन्। जेन्जी आन्दोलनको मौका छोपेर रवि लामिछानेलाई जेल ब्रेक गराउने राजीव खत्रीसम्म उम्मेद्वार बनेका छन्। यहाँ उल्लेख गरिएका लगायत यसभन्दा बाहेक पनि कैयन उम्मेद्वार दागी छन्, जसले जेन्जी आन्दोलन र 19 जनाको बलिदानीको अपमान गराउँछ। 23 गते गोली चलाउनेदेखि 24 गते देशका महत्वपूर्ण संरचना जलाउने सबै उम्मेद्वार बनेर आएका छन्। मतदाताहरूले विवेक पुर्याएर मतदान गर्नुपर्छ, नत्र कुनै व्यक्तिको बदमाशीका कारण राज्य कोषलाई घाटा हुने गरी केही महिनामै अर्को उपनिर्वाचन राज्यले धान्ने छैन।